अब यी सबै कुराहरूका रिसोर्सहरू एक अर्का बीच तालमेल हुँदै घर step by step by step by माथि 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 घरले आफ्नो पूर्ण पहिचान लिएको हुन्छ। सुख, शान्ति, समृद्धि, सम्मान छोरो पाएको घर बनाएर हुन्छ, ज्वाइँ पाएको नाति नातिना पाएर हुन्छ। बुवा आमाहरूको यो उखानसँगै हजुरहरूलाई मेरो देवका भुर्तेल युट्युब च्यानलमा आज पनि फेरि धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूलाई एउटा पूर्ण घरको परिचय के हो त, घर भनेको के हो भनेर हजुरहरूलाई 10वटा सटिक घरका मूल स्रोत, रिसोर्सहरू, आधारहरू के के हुन् पूर्ण घर हुनको लागि भनेर हजुरहरू समक्ष लिएर आएकी छु बुदागत रूपमा। आशा छ हजुरहरूले यो मेरो भिडियो अत्यन्तै मन पराएर सेयर र सब्सक्राइब गरी लाइक गरी सबै माझ पुर्याइदिनु हुनेछ। साथीहरू, अब लागौँ है त एउटा घर भनेको के हो? घर भन्ने बित्तिकै हामीलाई आफ्नो वासस्थान, परिवार, त्यहाँ शान्ति, आनन्द, मन्दिर जस्तै भन्ने बुझिन्छ। साथीहरू, घर भनेको दुई शब्दले बनेको, जसमा परिवारको माया, प्रेम, शान्ति र आनन्द, खुसी लुकेको हुन्छ। हो, यसैले घरमा परिवारको सपना, सङ्घर्ष, जिउने आधार अनि स्वाभिमान र सबैको सपनाको मन्दिर भनेको नै, परिवारका भित्रका सदस्यहरूको सपनाको मन्दिर भनेको नै घर हो। हो, त्यसैले साथीहरू, घरभित्र चाहिने मूल स्रोतहरू के के हुन् त? ल आउनुहोस्, आज हजुरहरूलाई मैले मेन स्रोतहरूका बारेमा सरसर्ती छोटकरीमा बताउन लागिरहेकी छु। एक नम्बरमा रहेको छ श्रीमान श्रीमती। बिना श्रीमान श्रीमतीको घर त पक्कै नै हुँदै हुँदैन। एउटा माया, प्रेम, सद्भाव, प्रगाढ आनन्द र खुसीका बीच एउटा परिवारमा एउटा श्रीमान श्रीमतीको प्रेमको चिनो, ईश्वरले दिएको उपहार। दोस्रो नम्बरमा छोराछोरीहरू, सन्तान रहेका हुन्छन्। सन्तान भन्ने बित्तिकै त्यो एउटा घरको एउटा मूल स्रोत, खुसी र आनन्दको, आफूलाई जिउने आधार, आँखाका नानी सन्तानहरूले त्यो घरलाई खुसी नै खुसी, कतिखेर घर जाउँ भन्ने बनाएका हुन्छन्। त्यस्तै गरी अब हजुरहरूलाई रह्यो स्वास्थ्य। जब श्रीमान श्रीमती छोराछोरी सन्तान हुन्छन् घरमा, त्यसपछि त्यो घरमा पूर्ण रूपमा तिनीहरूको दीर्घायुको कामना गर्दै सुस्वास्थ्य एकले अर्कोलाई आशीर्वाद स्वरूप दिइने गरिन्छ। त्यही भएर यो एउटा जहिले पनि पूर्ण घर हुनको लागि त्यो परिवारका सम्पूर्ण सदस्यहरू सकेसम्म स्वस्थ हुनु जरुरी छ। त्यसै गरी रह्यो सम्पत्ति। कुनै पनि घरमा बिना सम्पत्ति कोलाहल, एकदमै नराम्रो, गरिबी, एक अलक्षिणले भरिएको हुन्छ। त्यही भएर कुनै पनि पूर्ण घरको एउटा स्रोतको रूपमा रहेको, घरलाई बलियो आधार बनाउने रूपमा सम्पत्ति एउटा अभिन्न अङ्ग रहेको छ घरको, परिवारको। अब रह्यो सुख। हजुरहरूले घर भनेको नै एउटा आफू काम गरेर आएर सम्पत्ति कमाएर श्रीमान श्रीमती परिवारको सुख आनन्द मन्दिर रिल्याक्स गरेर बिना कोलाहलको, बिना एकदमै स्ट्रेस आनन्द गर्ने ठाउँलाई के भनिन्छ? सुखको मूल स्रोत भनेकै जबसम्म जति जहाँ जताततै डुले पनि, जस्तो आफ्नो झुप्रो सानो भओस्, ठुलो भओस्, बिल्डिङ भओस्, महल भओस्, आफ्ना परिवार, आफ्नो श्रीमान श्रीमती, बुवा आमा भएको परिवारमा उसले के भेटाउँछ? सुख, खुसी, शान्ति र आनन्द भेटाउँछ। त्यसै गरी हजुरहरूको रह्यो शिक्षा। जब यो परिवारबाट अझ घरलाई एउटा रिसोर्सको रूपमा, स्रोतको रूपमा थप ऊर्जा केले दिन्छ? जब त्यो घर शिक्षित हुन्छ, सबै परिवारका सदस्य शिक्षित हुन्छन्। शिक्षा नै एउटा के हो? जीवनको आँखाको ज्योति हो, मूल स्रोत हो। परिवार घरलाई उज्यालो गराउने, बिना शिक्षा मानिस जहिले पनि के हुन्छ? अँध्यारो हुन्छ। हो त्यसै गरी रह्यो। अब रह्यो संस्कार। यति पूर्ण रूपमा घर हुनको लागि, परिवार भएर सुख शान्ति आनन्द र माया प्रेम साटासाट गर्नको लागि उसमा के चाहियो? जहिले पनि उसले संस्कार बोक्नु पर्यो। आफ्ना बुवा आमाहरूले, हजुरबा हजुरआमाहरूले आफ्नो धर्मको बारेमा भन्नुभएको अथवा आमा बुवाहरूले अथवा स्कुलमा सिकाएको नैतिक शिक्षा अहिले त हुँदैन, र पनि आफ्ना बुवा आमाबाट केही कुराको ज्ञान, आध्यात्मिक कुराहरू, धर्मका कुराहरू, रीतिरिवाजका कुराहरू त्यो घरमा भयो भने र आफ्ना छोराछोरीहरूलाई अहिले शिक्षा र संस्कार सिकाउने हो। सम्पत्ति भन्ने कुरा उनीहरूले शिक्षा र संस्कार परिवारले दियो भने घरमा अझ सुन्दर हुन्छ। त्यही भएर हजुरहरूले जहिले पनि आफ्ना बाबु नानीहरूलाई सम्पत्ति भन्दा नि शिक्षा र संस्कार दिनु आवश्यक छ र त्यो घर पूर्ण पहिचान युक्त घर बन्दछ। अब समृद्धि रह्यो। जब यी सबै कुराहरूका रिसोर्सहरू एक अर्का बीच तालमेल हुँदै घर step by step by step by माथि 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 घरले आफ्नो पूर्ण पहिचान लिएको हुन्छ, लिँदै गएको हुन्छ। त्यसमा जब एक अर्काको समृद्धि, घरमा हिजो जो थियो जे थिए त्यसबाट अलिकति वृद्धि हरेक सदस्यका उनीहरूका मानसिक, बौद्धिक, पदीय अथवा जिम्मेवारीका हरेक पाठाहरूमा थोरै थोरै मात्रामा केही कुराको वृद्धि भयो भने घरले अझ राम्रो पूर्ण परिचय पाउँछ। त्यसैले समृद्धि एउटा घरको एउटा स्रोतको मूल आधार हो। अब रह्यो हजुरहरूको सम्मान हो। मान्छे जन्मिसकेपछि उसलाई सुरुमा त थाहा हुँदैन, जब ऊ बढ्दै पढ्दै समाजको देखासिकी गर्दै जान्छ, उसलाई आशा पलाउँछ कि जब उसले गरेका कामको केही प्रतिफल पाओस्, लाभांश पाओस् भन्ने उसमा हुन्छ। हो त्यसैले गर्दा उसले जहिले पनि आफूले गरेका काम हो जहिले पनि के पाउन खोज्छ? सम्मान। घरले, समाजले, छिमेकीले, राष्ट्रले सम्मान पाओस् र मेरो घरको पूर्ण परिचय हुन्छ भन्ने उसले आशा बोकेको हुन्छ। त्यसै गरी हजुरहरूको रह्यो शान्ति। बिना शान्ति एउटा परिवार, एउटा घर पूर्ण घर र उसको परिचय बोक्न सक्दैन। जब जताततैबाट काम गरेर घर आउँदाखेरि परिवारका सदस्य खुसी, हाँसो, आनन्द आउँछ, परिवारमा एकता हुन्छ, त्यो घरमा बल्ल शान्ति फैलाउँछ र आशाको दियो पलाउँछ कि यो पूर्ण घर र एउटा घर मात्रै नभएर मन्दिर हो भन्ने सबै परिवारको महसुस हुन्छ। त्यसपछि मात्र घरले पूर्ण परिचय पाउँछ। यो एकदमै महत्त्वपूर्ण रिसोर्स स्रोतको रूपमा, आधारको रूपमा, पूर्ण घरको आधारको रूप भनेकै सबै यी तत्त्वहरू बीचको एक महत्त्वपूर्ण तत्त्व भनेकै शान्ति हो। त्यही भएर साथीहरू, हजुरहरूले जहिले पनि घर के हो भनेर सामान्य र हलुङ्गो भाषामा नलिनु होला। घरभित्र यी यस्ता महत्त्वपूर्ण तत्त्वहरू, स्रोतहरू पूर्ण रूपमा रहिरहे भने, एकअर्काले मेल खाने भयो भने त्यो घर एउटा सपनाको, सङ्घर्षको, आशाको, स्वाभिमानको र अस्तित्वको घर हुनेछ। घर मात्रै नभएर त्यो एउटा मन्दिर बन्नेछ र सबैको शान्ति, आनन्द र खुसी बिसाउने एउटा मन्दिर सधैँ सकारात्मक सोच भरिरहने आफ्नो मेलमिलापको पूर्ण परिचय बोकेको घर हुनेछ। त्यसैले साथीहरू, यो घर भन्ने बित्तिकै श्रीमान श्रीमती, सन्तान, सुख, शान्ति, समृद्धि, सम्मान, संस्कार, शिक्षा सबै यी कुराहरूले उसलाई जहिले पनि के गरेको हुन्छ, घरलाई वरिपरिबाट रिसोर्सको रूपमा ढाकेको हुन्छ। हजुरहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो साथीहरू? आशा छ हजुरहरूले यो मेरो भिडियोलाई अत्यन्तै मन पराइदिनु भएर सेयर र सब्सक्राइब गरी सबै माझ पुर्याइदिनु हुनेछ। हजुरहरूले यो मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै धन्यवाद। नमस्कार।